हेलो एन्ड नमस्ते सबैलाई, कस्तो हुन्छ तपाईँहरू? I hope सबैजना सन्चै हुन्छ होला, आरामै हुन्छ होला। अनि के छ तपाईँहरूको नयाँ नौलो खबर? आज चाहिँ यसो माथि डाँडातिर घुम्न जान लाग्यो है। धेरै भयो क्या माथितिर, आफ्नै छेउछाउको डाँडा घुम्न नगएको नि, त्यही भएर निस्केको छु। भिडियो अन्तिमसम्म हेरेर रमाइलो लिइदिने होला गाइस है। पहिला पहिला हामी यो बाटो रनिङ आउँथ्यो क्या, बिहानै हुन्छ नि मर्निङ वाक टक्क आउँथेँ, अनि टक्क यो गुम्बा एक राउन्ड गुम्बा हुँदै राम मन्दिर हुँदै अनि यो बाटो आउँथ्यो क्या। जेस रमाइलो हुन्थ्यो क्या बिहान बिहानै, त्यति हिँडे पनि लास्टै फ्रेस हुने क्या गाइस। हामी चाहिँ अहिले ऊ माथि तारेभिरतिर जानु लाग्यो क्या, धेरै भयो क्या तारेभिरतिर नगएको। अनि अहिले त अब लालीगुराँस फुल्ने सिजन हो नि त, त्यही भएर लालीगुराँस फलाइरहेछ भने चाहिँ यसो एक दुईवटा चाहिँ टिपौँ भनेर नि गाइस। फेरि लालीगुराँस टिप्यो भने तपाईँको दोस्रोचोटि फल्दैन अरे भन्ने सुनेको थिएँ गाइस। के हो त्यो मलाई नि खासै थाहा भएन क्या गाइस। यदि तपाईँहरूलाई थाहा छ भने प्लिज भनिदिनु होला, यदि हो रहेछ भने त किन टिप्ने होइन गाइस। हामी चाहिँ अहिले टुपेक आइपुग्यौँ है। यो चाहिँ हाम्रो चुनीखेलको टुपेक हो। अनि यहाँ चाहिँ तपाईँको त्यो हाँडीगाउँ अनि टोखाको जस्तै नेवारी फुडहरू चाहिँ बेच्न हुँदो रहेछ त्यहाँनिर। मैले भर्खर हल्का देखेँ, अब एक दुईवटा मात्र सपहरू रहेछ। अनि तल चेकिङ छ क्या फेरि। धन्न आजैको दिन चाहिँ बाँच्यो यार, अब ऐना नि थिएन नि त, त्यही भएर बच गइल बच गइल। एकछिन त मुटुले ठाउँ छोडिदिरहेको गाइस। अनि गाइस तपाईँहरूलाई एउटा कुरा भनिदिन्छु ल, यहाँ चुनीखेल आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ पलिसवा भन्ने चाहिँ मेरो भाइको एउटा नेवारी खाजा घर समथिङ त्यस्तै भनौँ न, उ त्यहाँ छ होइन। तपाईँहरू आएर यहाँ आएर मजाले नेवारी खाजा खाएर छ्याङ छोइला कचेला सबै आइटमहरू खान सक्नुहुन्छ। यता आइसकेपछि फेरि छुट्टै भाइब छ क्या गाइस, क्या मजाको सिन छ हेर्नु न। हामी चाहिँ यताबाट राइट लागेर यो चाहिँ नयाँ भाइरल रोड भन्छ है गाइस, अब भन्दो रहेछ है। अब खासै हामी चाहिँ चुनीखेल पछाडिको बाटो भन्थ्यौँ गाइस। यता नि रमाइलो रमाइलो ठाउँ छ है, जस्ट चिलमा भाइबमा मजाले बस्न पाइन्छ। माथि बस्ने ठाउँ नि खतरा खतरा छ। हामी चाहिँ एकछिन मासतिर तारेभिरतिरै लागौँ न होइन गाइस, किन तलतिर बस्नु, अझै मासतिर लागौँ न। हामी चाहिँ यहाँबाट मासतिर लाग्छ है गाइस। बाटो चाहिँ अति बवाल छ है। यस्तोमा चाहिँ अलिकति भाँसिन्छ क्या गाइस। उताबाट पनि जान मिल्छ क्या तारेभिर, तर उताबाट चाहिँ कस्तो भने घुम्नुपर्छ क्या फेरि, उता बुढानीलकण्ठ पुगेर फेरि मासतिर लागेर निस्किनुपर्छ नि त। यताबाट नि बाटो चाहिँ थियो है अस्तिसम्म, अब अहिले चाहिँ कस्तो छ थाहा छैन। यो चाहिँ खासमा हाम्रो राजकुमार थापा मगर भाइलाई बनाएकै बाटो जस्तो लाग्छ है, किनकि उहाँ ऊ भाइले चाहिँ अति नै खतरा कुदाउँछ नि त यस्तोमा साइकलहरू चाहिँ। अब मलाई त त्यस्तो साह्रो चलाउन आउँदैन नि त, त्यही भएर मलाई डर लाग्छ गाइस। अब फेरि आफ्नो त एनएस हो होइन, अब त्यस्तो सिआरएफ के के आरएफ भए पो हो भन्नु होइन। मैले पहिला एकचोटि यहाँबाट झारेको थिएँ यार बाइक यो बाटोबाट, अहिले चाहिँ बाटो फेरि खनिसकेको रहेछ। अहिले त ब्याड रहेनछ गाइस यार, ठिक हो यार गाइस, अस्ति नै हेरेर त होइन। यो बाटो पनि बन्यो भने जे होस् राम्रो हो, किनकि युजको लागि एकदम राम्रो छ नि त यो बाटो, किनकि तारेभिर जान उता पर घुमिरहनु परेन नि त। अनि यहाँनिर नि अब रिसोर्टहरू होटलहरू एकदम कम छ क्या यो एरियामा चाहिँ, यो बाटोमा चाहिँ। अनि यदि तपाईँहरूले यहाँनिर होटेल सोटेल खोलेर होइन चलाउन सक्नुहुन्छ गाइस है, चल्यो होटेलहरू भयो भने चाहिँ रमाइलो हो होइन। जे होस् मैले चाहिँ बाइकलाई अलिकति मेन्टेन गरेर राखेर होला है, पावर राम्रै दिएको छ। दिन त अब सबै बाइकले दिन्छ, तर मेरोले चाहिँ त्यति साह्रो हुन्छ नि, के अरे के भन्छ त्यसलाई, अन्कनाउँदैन क्या, अलिकति हच्चिँदैन उकालोमा, हिँड्छ दमदारसँगले म्याकडक्स ठ्याक्कै यहाँ निस्किन्छ क्या गाइस। अब यदि हामी उता बुढानीलकण्ठबाट घुमेर आएको भए अहिले उता परसम्म भर्खर पुगिरहेको हुन्थ्यो क्या। ल यो देखिराख्नु भएको छ नि, यो चाहिँ नारायणथान एरिया हो, यतापट्टिको चुनीखेल एरिया। अनि यस्तो घुमेर आउनुपर्छ क्या, त्योभन्दा त बरु यताबाट आउँदा सजिलो हो नि त होइन। त्यही गाइस तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यतैबाट आउँदा फाइदा हुन्छ है। ल गाइस हामी चाहिँ अब तारेभिरतर्फ लागौँ। अनि तारेभिरबाट चाहिँ अलिकति मजा आउँछ क्या सिनहरू हेर्न पनि। ल गाइस हामी चाहिँ तारेभिर मासतिर पुग्यौँ है। अनि यहाँ चाहिँ तपाईँको एउटा होटेल पनि छ, यहाँ चाहिँ तपाईँहरू मजाले आएर खाएर रमाइलो गरेर पिकनिक सिकनिक आएर डान्स सान्स गरेर इन्जोय गर्न सक्नुहुन्छ है। अनि हेर्न सक्नुहुन्छ ऊ त्यो माथिको त्यो भिर चाहिँ त्यही नै हो तारेभिर भनेको चाहिँ। हामी एकचोटि हाइक गरेर आधी बाटोसम्म त पुगेको थियो, पछि त्यहाँबाट त बाटै बिग्रेर बन्द भइसकेको रहेछ, अनि खासै हामी गएनौँ।
जस यता पनि बाटो बन्नेदेखि घरहरू बन्नेदेखि सबै काम भटाभट धमाधम भइरहेको रहेछ। यहाँ नि घर थियो यार, घरै रहन्छ अहिले त हटाइदिएछ। त्यही अब यस्तो सरकारी जग्गामा चाहिँ घरहरू बनाउँछ, जसले पावर लाउन सक्यो ऊ चाहिँ बस्न पायो, जसले पावर लाउन सकेन ऊ चाहिँ गेट आउट बनाइदिन्छ नै। नेपालको गभर्मेन्टै त्यस्तै छ, के भन्ने होइन। त मोज छ क्या। अब यसो अल्छी सल्छी लाग्यो भने चाहिँ टक्क कहीँ होइन, लगभग 5-7 किलोमिटर, अब त कति किलोमिटर छ मलाई ठ्याक्कै थाहा छैन। सट्ट निस्क्यो अनि माथि डाँडातिर फ्रेस हावा खानलाई सर आइपुग्यो क्या हामीलाई त। अति नै दामी ठाउँ छ क्या यता चाहिँ। झन् अहिले त ढलान नै गरेछ, पहिला त यहाँ ढुङ्गै ढुङ्गा थियो, राम्रो थिएन, अहिले त ढलान गरेर अति दामी बनाएर रहेछ। Thank you तारेभिरको जो पनि हुनुहुन्छ, धेरै धेरै धन्यवाद। अनि नमस्ते तारेभिर, तपाईँहरूको ठाउँ घुम्न देखाउन आएको छु, हेर्नु भएको छ भने माया देखाउन नभुल्नु होला। धेरै धेरै मनैदेखि माया छ तपाईँहरूलाई। क्या दामी देख्छ यार तारेभिर। तारेभिरको मेन पोइन्ट चाहिँ यही हो गाइस। ए यताबाट माथितिर जान पनि मिल्छ, माथि आरबी ब्याग छ, ऊ हेर्न सक्नुहुन्छ तारेभिर लेखेको, क्या दामी छ। तर पहिला हामी आउँदा तारेभिरमा त्यति साह्रो घरहरू थिएन होइन, अहिले त आमामामामा घरै घर, होटलै होटेल, रिसोर्टै रिसोर्ट क्या गाइस। जस तारेभिर पनि विकसित भइसक्यो क्या। अब केही वर्षपछि हाम्रो बच्चाहरूको पालामा त वाइल्ड घरै घर हुने होला गाइस यार। तर जता बस्दा नि राम्रो देख्ने ठाउँ क्या तारेभिर चाहिँ। अति बवाल रहेछ यार गाइस, अति बवाल, दामी दामी दामी। ल गाइस फाइनली हामी चाहिँ तारेभिर हाइटमा आइसक्यौँ है। अनि तपाईँले देख्न सक्नुहुन्छ बवाल सिन छ यहाँ चाहिँ। अनि तारेभिर भन्ने चाहिँ उ त्यो माथिको भिरलाई भन्छ है। अनि अहिले चाहिँ पहिलाको भन्दा धेरै नै बस्ती बसिसकेको रहेछ। तर आज मौसम धुम्म पनि छ, खुल्ला पनि छ, दुइटै छ क्या। त्यही भएर सिन चाहिँ दामी नै आएको छ क्या। तपाईँ पनि अब हुन्छ नि, अब अल्छी लाग्यो कता निस्क्यो भने यहाँ आउन चाहिँ धेरै टाइमै लाग्दैन। बढीमा लाग्यो भने यदि कपनबाट हुनुहुन्छ, यदि बुढानीलकण्ठ नारायणथानबाट हुनुहुन्छ, यदि गोकर्णबाट हुनुहुन्छ, यदि थलीबाट हुनुहुन्छ, यदि यता वरिपरि नजिकै हुनुहुन्छ भने चाहिँ यहाँ आउनलाई बढीमा लाग्यो भने 45 to 1 hour लाग्छ होइन। तपाईँहरू यहाँ आएर मजाले चिल फ्रेस हावा खाएर एयरपोर्टको भ्यू पनि देख्छ होइन। अझै तपाईँसँग 24 अल्ट्रा भयो भने चाहिँ एयरपोर्टको प्लेनभित्र भएको पाइलट पनि देख्छ होइन। तर छ भने चाहिँ है 24 अल्ट्रा चाहिँ अब त्यही नै हो कुरो चाहिँ। अब हामी पनि यसो भ्यू स्युको आनन्द लिन्छौँ, तपाईँहरूलाई नै आनन्द दिन्छौँ गाइस। ल हेर्नु है त। ल गाइस तपाईँहरूले देखिहाल्नुभयो तारेभिरको सिन अति नै दामी छ नि त। हामी चाहिँ पानी पर्ला जस्तो छ अनि त्यही भएर फर्केको है। फेरि पानी पऱ्यो भने त बिजोग हुन्छ, अर्को ठाउँ कहाँ बस्ने के बस्ने होइन, त्यही भएर फर्किदिएको गाइस। आज त म निस्क्यो कि पानी पर्ला जस्तो हुन्छ यार, साला दिनै पनौती जस्तो छ। ल गाइस हामी चाहिँ निस्केको है, पानी पऱ्यो, अब फेरि पानीमा भिज्नुभन्दा त निस्किनै ठिक लाग्यो क्या। खतरा पड्काइदिएर यार त्यहाँ कुदेर त्यसको अगाडि बस्नु भने आफूलाई दशा हो बाबु, त्यो झ्यापझ्यापमा हानिदिन्छ त्यसले त। ल जाउँ। लु गाइस हामी चाहिँ लाग्यौँ है। अनि बाटो पनि यस्तो हिलो छ नि त, अहिले ठुलो पानी पऱ्यो भने त यो बाटो हिँड्नै सक्दैन हामी हिलोले, त्यही भएर हामी चाहिँ अब घरमै गएर खाजा खान्छौँ। पानी खत्रै पर्ला जस्तो छ गाइस यार, ठिकै छ। अनि यतातिर चाहिँ प्रायः जस्तो हाम्रो साथीभाइ दाजुभाइहरूले चाहिँ अलिकति बियर सियर अनि छ्याङछ्याङ खाएर आउनुहुन्छ, खासै चेकिङ हुँदैन नि त। त्यही भएर तपाईँहरू पनि चिल जङ्गलमा चिसो सिसो खान चाहनुहुन्छ भने चाहिँ यता आउँदा हुन्छ गाइस है। गाइस ठुलै पानी पऱ्यो यार, अब एक ठाउँमा हामी बस्छौँ ल। यस्तो पानीले त भिज्छ गाइस, स्योर भिज्छ। ल गाइस पानीमा भिज्ला जस्तो छ है, अब क्यामेरा चाहिँ राख्नुपर्ने हुन्छ नि त। अनि मेरो भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। यदि नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु। अनि मसँग जुडिरहनको लागि बेल आइकन पनि बजाइदिनु होला। तपाईँसँग सदाभर भिडियोमा जोडिने छु, पछिसम्म नयाँ नयाँ राम्रो राम्रो भिडियो ल्याउने नै छु। सो आजको लागि यति नै। अनि love you guys, see you on next vlog,